गत 21 तारिक सोमबार सिक्किम राज्यमा तीनवटा विधानसभा निर्वाचन क्षेत्रलाई लिएर भएको उपचुनावको मतगणना आज समापन भएको छ, जसमा पोकलोक कामराङ, गान्तोक अनि मार्तम रुम्तेक रहेको छ। मतगणना अनुसार पोकलोक कामराङ निर्वाचन क्षेत्रबाट सिक्किम क्रान्तिकारी मोर्चा पार्टी अध्यक्ष प्रेमसिंह तामाङले 10,585 भोट प्राप्त गर्न सफल भएका छन्। विपक्षी पार्टी एसडीएफका उम्मेद्वार मोजेस राईलाई 8,727 भोटको अन्तरले पछि पार्दै मुख्यमन्त्री प्रेमसिंह तामाङले विजय हासिल गरेका छन्। विपक्षी पार्टी एसडीएफका उम्मेद्वार मोजेस राईलाई 8,727 भोटको अन्तरले पछि पार्दै मुख्यमन्त्री प्रेमसिंह तामाङले विजय हासिल गरेका छन् भने एसडीएफ उम्मेद्वार मोजेस राईले उक्त निर्वाचन क्षेत्रबाट केवल 1858 भोट प्राप्त गरेका छन्। यसरी नै सिक्किमका अर्को क्षेत्रीय पार्टी सिक्किम रिपब्लिकन पार्टीका उम्मेद्वार यादव कुमार राईले यसै निर्वाचन क्षेत्रबाट मात्र 135 भोट प्राप्त गरेका छन्। यसैगरी मार्ताम रुम्तेक निर्वाचन क्षेत्रबाट पनि एसकेएम अनि भाजपाको संयुक्त उम्मेद्वार सोनाम भेन्जोङपा विजयी बनेका छन् भने गान्तोक निर्वाचन क्षेत्रको मतगणना सम्पन्न भइरहेको छ।